धन्यवाद सबैलाई बधाई छ। विश्वमै नाम।
यसको परिवर्तित सन्दर्भमा न्याय मन्त्रालयको संयोजक कानुनको उपसचिव 12, 9 12।
बिहान सुनेको। यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार, यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर कामहरूलाई अगाडि बढाउँछौँ। र दोस्रो भनेको यो आर्थिक वर्षको बजेट आइसकेको छ, एउटा निर्धारित कार्यक्रमहरू बनिसकेका छन्, त्यसलाई प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यतिर हामी केन्द्रित हुन्छौँ। अहिले हामी हेरिरहेछौँ कोरोना महामारी अझ केही ठाउँहरूबाट जटिल बन्दै आएको भन्ने खबर सुनिरहेका छौँ। त्यसबारेमा पनि यो सरकारले आफ्नो तर्फबाट अझ त्यसलाई कसरी नेपाललाई सुरक्षित गर्ने त्यतातिर पनि हामी थप आफ्नो सजगता अपनाउँछौँ। अब अरू त खास मलाई लाग्दैन त्यस्तो। सहरी विकास मन्त्रालय विकाससँग जोडिएको छ, विकासले प्रभावकारी बनाउँछ। यदि बनिरहेकै कार्यक्रम छ त्यसलाई हामी प्रभावकारी नै हो हाम्रो टार्गेट भनेको। यो आर्थिक वर्षको सुरुमा जो कार्यक्रमहरू टार्गेट गरेका छन् त्यसैले प्रभावकारी गर्ने। हामी नयाँ त्यस्तो अहिले तुरन्त बिचमा गर्ने निरन्तरताकै रूपमा हुन्छ। त्यसो अझ प्रभावकारी बनाउन के के गर्नुपर्छ, के परिमार्जन गर्ने, के संशोधन गर्ने, त्यसमा कसरी प्रभावकारी बनाउने र पुरा गर्ने, यही हो हाम्रो टार्गेट।
सरकारको जिम्मेवारीसहित सहरी विकास